डिजाइनवाला मिस्त्री यहाँ छ है। ऊ डिजाइनवाला। गल्यो। हेलो, नमस्ते फ्याफुल्ला सबैजनालाई। मैले चाहिँ आज एउटा सानो सिरानी खोल बनाएको थियो, त्यसको पनि भिडियो बनाउँछु भन्ने मनमा आयो है। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउनु गइरहेको। अनि खासमा चाहिँ भिडियो चाहिँ के हो भने, मैले भनिहालेँ है, सिरानीको कभर बनाएको मैले, त्यो अलिकति देखाउँछु तपाईँहरूलाई भनेर। अनि अर्को उपरान्त कुरा चाहिँ मतलब अब सलमान भाइलाई फेसबुकमा, युट्युबमा है, फेसबुकमा पुरा ऊ चाहिँ भाइरल छ है। अनि अहिले चाहिँ उहाँ के भन्छ, सालबारीमा क्याम्प राख्नुभएको रहेछ आसामको लागि। अनि डोनेसन उठाउनु हुँदै रहेछ है। अनि त्यही मैले भिडियोलाई चाहिँ स्क्रिनसट गरेर राखिदिएको थिएँ युट्युबमा पनि, इन्स्टाग्राममा, फेसबुकमा है। अनि त्यहाँ फेसबुकमा मेरो 10,000 पुगिसकेको छ फलोवर्स। हेर्नुभएको रहेछ, धेरैले सहायता पनि गर्नुभएको छ है, स्क्रिनसट पठाउनु भएको छ है, डोनेसन दिएर। अनि अब कति कुराहरूमा अब मद्दत पाउँदैन होइन। अब उहाँ आसामको उनीहरू, अनि आसामकै क्युआर कोड राखिदिएको थिएँ मैले है, पठाउनु भयो हिजो है। अनि दिल्लीबाट पनि, दिल्ली गुडगाउँबाट पनि पठाउनु भयो, धेरै जग्गाबाट हामीलाई सहयोग दिनुभयो। डाइरेक्ट भाइलाई नै मैले कन्ट्याक्ट गर्नु लगाएको छु मैले होइन। भाइको डाइरेक्ट मैले मेसेन्जरमा मैले क्युआर कोड पठाइदिएको छु है। अहिले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद छ। एकदम यसरी नै साथ दिनुहोस् है सबैलाई। अनि सधैँभरि साथ दिँदै जानुहोस् है। अनि 1 रुपियाँ 2 रुपियाँ भए पनि सहयोग गर्नु है। यसरी नै सहयोग गर्दै जानुहोस्। अनि हजुरलाई धेरै धेरै धन्यवाद। अनि रोशन भाइले पनि डोनेसन दिनुभएको रहेछ। त्यो मैले एमाउन्ट चाहिँ भनेको छुइनँ है, भन्दिनँ म। उनीहरूले भन्नुहुन्छ, जसलाई पठाएको छु मैले, स्क्रिनसट मलाई दिनुभएको थियो, त्यो मैले सलमान भाइलाई पठाइदिएको छु। अनि उनीहरूले नै भन्नुहुन्छ, म चाहिँ भन्दिनँ है। अनि रोशन भाइलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो रोशन भाइलाई पनि, किनकि मेरो भिडियोमा आएर हजुरहरूले यसरी सहयोग दिनुहुँदैछ है। मेरो क्युआर कोड नराखे पनि, मैले अरूकै क्युआर कोड राखिदिए पनि सबैजनाले मलाई सहयोग गर्नुहुँदैछ है। अनि कतिजनाले त अब डाइरेक्ट पनि सहयोग गर्नुहुँदैछ है। डाइरेक्ट मैले मेसेन्जरमा पठाइदिएको छु क्युआर कोडहरू, जो जसलाई इच्छा लाग्छ दिनुहोस् तपाईँहरूले भनेर। अनि त्यही भन्दै है, हजुरहरूले हिजो पनि युट्युबमा पनि हेरिदिनु भएको छ, 2000 कति पुगिसकेको छ। हुनु त मेरो भ्युवर्स पुरा हुन्छ होइन, र पनि यो सर्ट भिडियोमा पनि त्यति पुगेछ है। धेरै धेरै धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। इन्स्टाग्राममा पनि मेरो 20,000 जस्तो पुगिसकेको छ है। अनि इन्स्टाग्राममा सबभन्दा बेसी मेरो इन्स्टाग्राममा हुन्छ। फुन्ची र मैले भिडियो बनाएको थिएँ है, लडेको वाला, त्यो झन् 1 लाख पनि पार भइसकेको छ। 1 मिलियन त झन् कति हुन्छ हुन्छ होइन। र मलाई धेरै माया दिनुहुन्छ है, धेरै धन्यवाद छ सबैजनालाई। र म चाहिँ त्यही भन्दै म आज यो भिडियो लिएर आएको है। अनि हजुरहरूलाई त सबै थाहै छ है, घरिघरि भन्ने काम पनि छैन है आसामको लागि। अनि जति अहिलेको सोसियल मिडिया जमानामा अब सबै थाहा भइहाल्छ। भन्नु आँटेको भने त्यही हो, अब हजुरहरूले मलाई विश्वास गर्नुभयो है, अनि टाढो टाढोबाट पनि डोनेसन दिनुभयो। अनि मैले पनि भाइलाई डोनेसन मेरो थ्रुबाट जति सक्छ मैले त्यति गरिसकेको छु हो। र मतलब अब आफूले गरेको चाहिँ मैले कहिले पनि भिडियो बनाएको छुइनँ, बनाउँदिनँ पनि होइन। अनि त्यही भन्दै अब हजुरहरूले सबैले माया दिनुभएको छ मेरो युट्युबमा, सर्ट भिडियोमा पनि युट्युबको, अनि इन्स्टाग्राम, फेसबुक सबैमा माया दिनुभएको छ है। धेरै धेरै धन्यवाद सबैजनालाई। यति भन्दै म चाहिँ तपाईँहरूलाई अनि त्यति नै मैले चाहिँ खासमा चाहिँ अब डोनेसन दिनुभएकोमा चाहिँ धन्यवाद दिनुलाई मात्र आएको थिएँ है। अनि त्यति भन्दै म चाहिँ सिरानीको कभर देखाउनु गइरहेको छु, हेर्नु होला कस्तो बनाएँ मैले। सिरानीको कभर चाहिँ यस्तो छ है। यो चाहिँ सिम्पलमा छ, फित्ता हो, यो सिम्पलमा सिम्पल बनाइदिएको। यो चाहिँ लुगा कम्ती थियो अनि टुक्रा, अनि यसलाई किन खेर फ्याँक्नु यो टुक्रालाई भनेर चाहिँ अनि मैले यो सानो बनाइदिएको छु एउटा हो। यो एउटा भयो। अनि यो चाहिँ तोरीको, नानी 22-23 दिन पुगेको छ त मेरो साथीको नाति। अनि यो चाहिँ तोरीको हो, यो तोरी हालेर बनाउने, यो सानो छ है। अनि यो चाहिँ अलिकति ठुलो छ, यसमा पनि तोरी हालेर लगाउनु सक्छ है। अनि यसमा चाहिँ तोरी लगाएर पछि बादमा अब नानी अलिक ठुलो भएपछि चाहिँ यो तोरी निकालेर यसमा रुई लगाएर रुईको बनाउँदा हुन्छ है, यो अलिकति ठुलो हुँदाखेरिको लागि। अनि अहिले चाहिँ यो सानोको लागि है, यो चाहिँ सानोको लागि, यो पनि सानोको लागि अहिलेको लागि फिलहाललाई। यो पछि अलिकति 2-3 महिना 4 महिना पुग्दाखेरिको लागि मैले नातिनीलाई पनि 3-4वटा बनाइदिएको छु। अनि यो चाहिँ फिरेल यस्तो छ है, हेर्नु होला, फिरेल यस्तो छ, यस्तो छ। मैले चाहिँ यस्तो बनाएको छु। कस्तो लाग्यो तपाईँहरूलाई यो चाहिँ मलाई कमेन्ट गर्नुहोस् है। यसरी यो चाहिँ यस्तो छ नि त, यस्तो छ है। बाहिर चाहिँ के गर्दैछ, घुवार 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 गर्दैछ, म तपाईँहरूलाई देखाउँछु है त। अलिकति मात्र देखाउँछु, किनकि मैले भनेको थिएँ अस्तिको भिडियोमा कि सबै बनिसकेर मात्र म देखाउनेवाला छु भनेर। तर अहिले भिडियो फिलहालमा अलिकति मात्रै हुने रहेछ है। अनि त्यसको लागि चाहिँ अलिकति हल्का त्यसमा फेरि एड गर्छु भनेर चाहिँ भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूले हेर्नु होला है के गर्दैछ मिस्त्रीहरूले। मैले चाहिँ तोडफोड गरिदिएको छु घर डल्लै। हाम्रो चाहिँ यहाँ यस्तो बिजोग छ नि त हो, पुरा बिजोग घ्यार घ्यार गरेको गरेकै यस्तो हिलो भएको छ नि। पानी आउनु आँट्यो त।
ए पानी के हो?
यहाँ चाहिँ मैले यति बढाइदिएको छु। बा ठुलो हुन्छ के हौ?
ठुलो हुन्छ यो, ठुलो हुन्छ नि,
हँ ला भक्कु पो बढेछ त, बढ्नु पनि
ठुलो भएपछि त राम्रो।
हो।
अँ
होइन सानो राम्रो, हामी सानो छु, यतिमै पुग्छ मलाई घुमेर। हाँसेको के हो घर घर गरेको कता हो? हाम्रो चाहिँ यहाँ यसरी सिँढीको भाग चाहिँ नि मैले, अनि खासमा चाहिँ मैले यो सिँढी किन भत्काएको भने नि, यहाँसम्म मात्र थियो नि त सिँढी, पहिलाको जमानामा बनाएकोले। यहाँसम्म मात्रै, यो पुरानो देख्नुहुँदैछ नि, यो यहाँसम्म मात्रै थियो नि त 2 फुटको। अनि मैले दुईमा कति बढेको छ भाइ यहाँ?
खै 3 फुट
2 3 फुट बढ्यो, 2.5 फुट, 2 2.5 4.5 है।
2.5 फुट
4.5को चाहिँ मैले यहाँ धाप बनाइदिएको छु। भोलि पर्सि चप्पलहरू राख्नुहुन्छ, ऱ्याकहरू राख्नुहुन्छ है, यो माथि चप्पलहरू राख्नै पर्छ। अब भाइ उयो कुनामा चप्पलको ऱ्याकहरू बनाउँदा हुन्छ त नि, चप्पल राख्नु। अनि मैले चाहिँ अहिले नै आइडिया गरिहालेको नि त। अब यति बढाउँदाखेरि पनि खर्च हुने हो होइन भाइ? अनि यो चाहिँ हो, यहाँ चाहिँ हुँदैछ धमाधम अब काम। तपाईँहरूलाई यसको डिजाइन निकालेपछि मात्रै देखाउँछु। डिजाइनवाला उहाँ बसेको छ, ऊ यता देखाऊ डिजाइनवाला, यता हेर न भनेको डिजाइनवाला, ऊ डिजाइनवाला मिस्त्री यहाँ छ, ऊ डिजाइनवाला गल्यो होला भाइ। माथिको ल्यायौ?
के हो?
माथिको त्यो पिलरमा लगाउनु पर्छ।
ए हालिदेऊ न, त्यो पुरा ड्यामेज भइसक्छ।
यहाँ चल्दैन, पिलरमा त दिँदै दिँदैन।
किन? ए त्यो त खत्तम भयो त। अनि हिजो अस्ति यहाँ मुनि दिनु पर्दैन, दिमाग छ?
पिलर क्र्याक भएपछि चल्छ, यो त चल्दैन नि।
चलोस् कि नचलोस्, उयो मुनि दिनु पर्थ्यो नि अन्त। त्यसलाई मुनि हालिदेऊ न त, त्यहाँ ऊ खाल्टा छ त। हँ बन्द भयो? अघि हालिदिनु पर्दैन त्यो। निकाल।
दे छोटो ताक्दैन त,
मेरो फुलको चाहिँ यस्तो बिजोग भएको छ कि बाफ्रे, अब यसलाई कहिले सम्हाल्नु मैले?
पानी गिराउने हो।
खत्तम भयो नि दिदी, सब मऱ्यो हो फुल। यो पनि यस्तो भएको छ है बिचरा, कस्तो मैला भयो, कस्तो मैला भइसकेको छ हो। अब यो बनाइसकेपछि चाहिँ म यो चाहिँ अगाडिको डिजाइन निकालिदिएको नि त मैले। अनि सबै मैला भइरहेछ, यस्तो भएको छ, यस्तो हालत चाहिँ हाम्रो पर काकीको हो कि। अनि यो चाहिँ कसले काटिदिएछ कि आँचलसँगै यति लामो चोलोको भाग निकालिदिएछ हो। ए अनि म चाहिँ यसलाई चाहिँ जोडिदिउँ भनेर नि साडी चाहिँ छोटो बनाइदिएछ हो। अनि ए आँचल यहाँ रहेछ हो, आँचल चाहिँ यहाँ छ। अनि यताबाट चाहिँ चोलोको भाग निकालिदिएको अरे त यसरी यहाँको। अनि चोलोको भाग निकाल्दाखेरि चाहिँ बेसी निकाली पठाएछ यो चोलोको भाग। यो चाहिँ हातमा लाउने बाजुको हो, यो चाहिँ डिजाइन, यो चाहिँ बाजुको हो। अनि यो चाहिँ हो, यो चाहिँ भित्र लाउने, यो चाहिँ भित्रको हो कि। अनि यसलाई चाहिँ काटेर जोइन गरिदिन्छु अनि चोलोको भाग निकालिदिन्छु। अलिकति चोलोको भाग चाहिँ ननिकालेर चाहिँ डल्लै काटिदिएछ, यत्रो साडी नै छोटो बनाइदिएको रहेछ हो। अनि यो चाहिँ जोडिदिनु ल नानी भन्यो, अनि त्यही भएर जोड्नु लागेको मैले चाहिँ। यति नै भन्दै हजुरहरूलाई बाई बाई। हेर्दै गर्नुहोस् मेरो भिडियो, कोही कोही बेला आउँछ है, स्किप नगरी हेरिदिनुहोस्। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। ल बाई बाई सबैजनालाई धेरै माया छ है।